नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टीका शेर्पा। उहाँ बौद्ध ग्रन्थका अनुवादक हुनुहुन्छ। हिजो हामीले 2560औं बुद्ध जयन्ती मनायौं, अर्थात् लाइट अफ एसिया भनेर पनि चिनिनुहुने गौतम बुद्ध हाम्रो देश लुम्बिनीमा उहाँको जन्म भयो र उहाँले संसारमा यो बुद्ध धर्मको अर्थात् मानिसले जीवनलाई कसरी जिउनुपर्छ र जीवनको वास्तविक पक्ष के हो भन्ने यसरी संसारलाई परिचित गराउनु भयो र संसारभर एउटा जीवनको उद्देश्यमा नै परिवर्तन ल्याउनु भयो। त्यस्ता गौतम बुद्ध, तर हाम्रो देशमा गौतम बुद्धका बुद्ध धर्मका अनुयायीहरू तुलनात्मक अन्य देशको तुलनामा, हाम्रा छिमेकी देशहरूको तुलनामा कम छ। यो किन होला? र गौतम बुद्ध जसले जुन दर्शन, जुन चिन्तन, जुन विचार प्रवाह गर्नुभयो त्यो हो के समसामयिक विषय र हालै मात्र अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन काठमाडौँमा सम्पन्न भयो र यो सम्मेलनको महत्त्व र महिमा पनि हो के, यी समग्र विषयमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म टीका शेर्पालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। 2560औं बुद्ध जयन्ती हामीले हिजो मनायौँ। लाइट अफ एसिया अर्थात् यो एसियाको एउटा प्रकाश भनेर हामी चिन्छौँ कि गौतम बुद्धलाई। हाम्रो देशमा उहाँको जन्म भयो 2560 वर्ष पूर्वको। त उहाँका त्यो अनुयायीहरू, उपासकहरू चाहिँ हाम्रो देशमा चाहिँ तुलनात्मक त्यो यसो हेर्दाखेरि जनगणनाले के देखाउँछ भने 2058 सालको जनगणनामा नेपालमा बुद्ध मार्गीहरूको संख्या अर्थात् बुद्ध धर्मका अनुयायीहरूको संख्या लगभग 10% रहेछ। तर 2068 सालमा आइपुग्दा त्यो चाहिँ अझ घटेर 9%मा झरेको छ र यो क्रम बढोत्तरीमा छ भनेर भनिन्छ कि। मैले यहीँबाट प्रारम्भ गर्छु। नेपालमा बुद्ध धर्मका अनुयायीहरू किन कम भएका यो तुलनात्मक रूपले? किनभने उहाँको यो यत्रो क्षेत्र, यो यहीँ उहाँको जन्म भयो, त्यो झन् बढोत्तरीमा हुनु पर्यो। संसारमा उहाँको अनुयायीहरू, उपासकहरू यति छन्, हामी कहाँ चाहिँ कम रहेछन्। यो के को उपज हो यो?
सबैभन्दा पहिला कहाँबाट सुरु गरौँ भन्दाखेरि नजिकको तीर्थ हेला हुन्छ भन्ने एउटा नेपाली उखानले जोडौँ, बाट सुरु गरौँ। एसिया, लाइट अफ एसिया भनेर चाहिँ भन्नुभयो, एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो यहाँले। यसलाई चाहिँ अब लाइट अफ वर्ल्ड भनेर अहिले चाहिँ हामी भन्छौँ। समटाइम्स एउटा त्यस्तो टाइम थियो, त्यति बेला लाइट अफ एसिया भनेर पश्चिमीहरूले यस्तो भन्थे। तर अहिले चाहिँ यो गौतम बुद्ध भन्ने यस्तो महामानव चाहिँ, यो महामानव चाहिँ तपाईँको अहिले world of light of world भनेर चाहिँ the piece messenger भनौँ अथवा चाहिँ उसले एउटा मान्छेको भौतिक संसाधनको जति नै चरम त्यसको विकास भए तापनि आखिर मानवलाई चाहिने भनेको भित्री शान्ति हो। र त्यो पिस, इनर पिसको लागि चाहिँ अहिले समग्र विश्व नै भोको रहेको अवस्था छ। र यो कहाँबाट प्राप्त गर्न सकिएला भन्ने जिज्ञासा त उत्पन्न हुनु सबैमा त्यो स्वाभाविक पनि हो। र त्यो क्रममा चाहिँ उनीहरूले अब नेपालमा भन्दा अन्य देशको, नेपालको तुलनात्मक हिसाबले हेर्ने हो भने नेपालमा भन्दा तपाईँको अन्य विकसित देशहरूमा अहिले बढिरहेको अवस्था छ। र जहाँसम्म हजुरले यहाँ पर्सेन्टेजको कुराहरू गर्नुभएको छ, यो प्रत्येक 10 वर्षमा हुने जनगणनामा चाहिँ यो पहिला 10% थियो भने अहिले 9मा झऱ्यो भने
नौ, त्यो घटेको देखिया छ, त्यो जनगणनामा त्यस्तो देखिया छ,
हजुर, यो त्यस्तो देखिया छ। एउटा चाहिँ त्यो एउटा गणना गर्ने टेक्निकल डिफल्टहरू पनि हुनसक्छ, कुनै पनि केही कमजोर विकनेसहरू हुन्छ नि, अब सबै कुरामा पर्फेक्ट त हुँदै हुँदैन एक्सपर्ट त, अब एक्सपर्टिजहरूमा पनि केही विकनेसेसहरू भएर त्यसको पर्सेन्टेज घटेको एउटा हुनसक्ने एउटा छ। र एउटा चाहिँ पश्चिमी हावाले अलिकति हल्लाएको हो अथवा चाहिँ त्यो हावाको प्रभावहरू त्यता पनि परेको हो कि, र त्यसो गर्नाले अलिकति त्यता ढल्केर चाहिँ
अर्थात् त्यो धर्मान्तरण, धर्ममा परिवर्तन भएको हुन सक्छ, एउटा कुनै प्रलोभनको शिकार त्यो पनि।
हजुर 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 त्यो यहाँले उठाउनु भएको कुरा एकदम नितान्त सत्य हो। किन भन्दाखेरि आर्थिक प्रलोभनमा, क्षणिक प्रलोभनमा एउटा कुनै पनि भनौँ न पदको प्रलोभनमा अनि त्यस्तै गरिकन आर्थिक प्रलोभनमा भनौँ धेरै जस्तो चाहिँ यसमा परेर चाहिँ धेरैले धर्मान्तरणहरू गरिराख्नु भएको जस्तो देखिन्छ। र गाउँमा गाउँमा तपाईँले जानुभयो भने त्यस्तो घटनाहरू नौलो होइन। र त्यसले एउटा के देखाउँछ भने त्यसले त्यो अवस्था चाहिँ त भयो तर त्यति राम्रो चाहिँ होइन।
शान्तिका अग्रदूत भगवान गौतम बुद्ध है, हामी यसरी भन्ने गर्छौँ।
हजुर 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 हजुर
त उहाँका त्यो अनुयायीहरू नि त्यो संसारमा चाहिँ त्यत्रो हुने, त्यहाँ त्यो उनका उपासकहरू उनका बारेमा जुन रूपमा चाहिँ रिसर्चहरू भएको छ, तर हाम्रो देशमा त्यो पक्षलाई काहीँ न काहीँ गौण बनाएको अथवा उहाँका त्यो अनुयायीहरू चाहिँ त्यो असाध्यै कमजोर अवस्थामा रहनुको पछाडिको कारण के हुन सक्छ?
हजुर
तपाईँ बौद्ध ग्रन्थको एउटा अनुवादक पनि हुनुहुन्छ, तपाईँले त्यो भित्रको उहाँका मर्महरूलाई राम्ररी बुझ्नु पनि भएको छ।
हजुर अनुवादक
के को उपज हो यो कारण?
हजुर हजुर। यो कारण चाहिँ एउटा यो राज्य पक्षले उपेक्षा त नभनौँ यसलाई, हामी यसलाई चाहिँ प्रत्यक्ष रूपले उपेक्षा चाहिँ भन्नुहुन्न यसलाई, किनभने राज्य पक्षले बुझेर वा नबुझेर उसले आफ्नो निर्वाह गर्नुपर्ने भूमिका निभाइरहेको अवस्था त हो, तर पनि जति भूमिका निभाउनु पर्ने हो त्यो पर्याप्त मात्रामा छैन। एक दोस्रो कुरा कस्तो छ भन्दाखेरि अहिले यतिसम्म चाहिँ तपाईँको भइसकेको अवस्था छ कि यतिसम्म जटिल अवस्थामा पुगेको छ कि तपाईँको कुनै पनि बौद्ध ग्रन्थहरूको बारेमा, कुनै पनि बौद्ध दर्शनको बारेमा, बौद्ध विज्ञानको बारेमा, बौद्ध संस्कृतिको बारेमा चाहिँ हामीले केही कुरा सोध्ने हो भने यो विदेशी प्रोफेसरहरूसँग सोध्नुपर्ने हुन्छ अब। र केही वर्षपछि नेपालीहरूले विदेशीसँग बुद्धको म्यासेज के हो भनेर चाहिँ सोध्नुपर्ने अवस्था आयो भने त्यो सबैभन्दा दुःखद अवस्था हुन्छ। त्यसको लागि चाहिँ राज्य पक्ष पनि चनाखो हुनुपर्दछ, बौद्धिक प्राज्ञिक पक्षहरू र जमातहरूले पनि एउटा यस्तो एउटा चाहिँ मोनिटरिङ गर्ने एउटा संयन्त्र चाहिँ निर्माण गर्नुपर्छ उनीहरूले, ताकि तपाईँले कुन हदसम्म हामी उनीहरूलाई एजुकेट गर्न सक्छौँ। मेडिटेसनको कुरा होला भोलि त्यहाँ तपाईँको चाहिँ स्पिरिचुअल प्र्याक्टिसको कुराहरू होला, त्यसमा तपाईँको चाहिँ अब पूजा विधिहरूको कुरा होला, कर्मकाण्डको कुराहरू होला। यो ढ्याङ्ग्रो बजाउने र झ्याम्टा बजाउने मात्रै त बौद्ध धर्म होइन नि। बौद्ध धर्मको धेरै पाटाहरू छन् बाबा, म पहिलेदेखि भन्छु उनीहरूलाई।
झ्याम्टा बजाउने, झ्याली बजाउने अनि त्यो वस्त्रहरू, वस्त्र
झारले बनाउने शङ्ख फुक्ने, वस्त्रहरू पहिरेर मात्रै बौद्ध हुने होइन। यो वस्त्रले बौद्धको रूप मात्रै त्यसले झल्काउने हो, तर ऊ सच्चा बौद्ध हुनुको लागि शरणगमनमा जानु पर्यो, चित्तोत्पाद गर्नुपर्ने हुन्छ उसले। सबैभन्दा पहिला त राष्ट्रको कुराहरू आउँछ, त्यो राष्ट्र रहेन ऊ रहने हो, ऊ रहेन धर्म रहने हो, त्यो चाहिँ उसले कुरा बुझेर चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा चाहिँ बौद्धिक जमातको एउटा संयन्त्र अथवा एउटा मेकानिजम चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, यसको यो मर्म, यसले यो भन्न खोजेको, दिन खोजेको सन्देश के?
हजुर हजुर। अहिले खास गरिकन अहिले यो चाहिँ शरणगमन हो। अहिले हजुरले ठ्याक्कै यो पाठ गर्नुभएको चाहिँ शरणगमन हो। यो यसमा चाहिँ बुद्धम शरण गच्छामि, धर्म सङ्घम शरण गच्छामि भनेर चाहिँ यो तीनटा रत्नको शरणमा जान्छन्। तीनटा रत्न भनेको बुद्ध रत्न, धर्मरत्न र सङ्घ रत्नले भनिन्छ। तीनटा रत्न भनेको थ्री जोल्स। त्यो चाहिँ टेकिङ रिफ्युज गर्दाखेरि हामी थ्री जोल्सको चाहिँ शरणमा जान्छौँ नि, रिफ्युजमा जान्छौँ। तर पनि हिमाली भेगमा चाहिँ चारवटा रत्नको शरणमा जान्छन्। पहिला गुरु होइन, गुरुको शरणमा जान्छु, त्यसपछि बुद्धको शरणमा, त्यसपछि धर्मको शरणमा जान्छु, त्यसपछि सङ्घको शरणमा जान्छु। यो चारवटा शरणहरू गर्छन्। किन भन्दाखेरि हामी हिमाली भेगमा चाहिँ चाहे त्यो सनातन हिन्दू धर्ममा होस्, चाहे सनातन बौद्ध धर्ममा होस्, गुरुर्देवो भव, गुरु भनेको देवता हो। त्यही भएर सबैभन्दा गुरुमै बुद्ध समाहित हुनुहुन्छ होइन, गुरुमै धर्म समाहित छ र गुरुमै सङ्घ पनि समाहित छ। गुरुमा सबै प्रकारको शान्ति, समृद्धि र त्यस्तो प्रकारको जति जति मानवलाई चाहिने सुखद परिस्थिति, अनुकूलता, त्यस्तो प्रकारको सहजता, तपाईँको कुनै एउटा हल्कापन त्यस्तो छ भने गुरुमा हुन्छ। त्यो योग्य एउटा गुरुमा हुन्छ। त्यही भएको कारणले सबैभन्दा पहिला गुरु देवो भव अथवा गुरु शरणम गच्छामि, गुरुको शरणमा जान्छु, त्यसपछि बुद्धको शरण। त्यो चाहिँ खास यसले के भन्नु खोजेको हो त भन्दाखेरि हिंसा रहित तवरले आचरण गर्न सकौँ, त्यसको निम्ति म बुद्धको शरणमा जान्छु भन्नेको अर्थ हो यो। यो सबैजना चाहिँ अहिले जसले यो पाठ गर्दछ सबैजना चाहिँ आफ्नो धर्म छोडेर चाहिँ यो भिक्षु भिक्षुणी बन भन्नु खोजेको होइन। यसले म हिंसा रहित आचरणलाई त्यागेर तपाईँको मार्गमा जान्छु, गच्छामी भनेर लाग्छु भने त म जान्छु हो नि त। त्यो भएको कारणले चाहिँ गच्छामी गच्छामी भने त्यो हो, जान्छु भनेको होइन। अब म जान्छु अथवा म लाग्छु भन्ने कुरा हो। तर पनि त्यो भनिरहँदा मान्छेले त्यो गीत मात्रै गाउनु भएन, मनमा एउटा ठोस एउटा विचार, एउटा चाहिँ उसले प्रण के गर्नु पर्यो भन्दाखेरि कुनै पनि प्राणीलाई, सत्त प्राणीहरू भनौँ, अहिले यहाँ चराचुरुङ्गीको पशुपन्छीको कुरा नगरौँ, यहाँ मान्छेहरू छ जसले जीवत्व जीव उसले देह धारण गरेको छ, हो प्राण भएका सबै प्राणीहरू देहधारीहरू सबैलाई सहयोग पुर्याउनु नसके तापनि हानि चाहिँ म गर्दिनँ भन्ने भावना चाहिँ उसमा आउनु पर्यो।
प्राण भएका सम्पूर्ण
त्यो बुद्धम शरणम गच्छामि भन्दाखेरि चाहिँ, सङ्घम शरणम धर्मम शरणम गच्छामि भन्दाखेरि चाहिँ मिथ्या दृष्टिहरूलाई त्याग गर्दछु, जसले देशको राष्ट्रको सर्वोपरि हित गर्दछ, जसले समाजको हित गर्दछ, जसले परिवारको हित गर्दछ, जसले आफू स्वयंलाई रूपान्तरण गर्दछ, आफू स्वयं खुसी बनाउँदछ भने त्यस्तो प्रकारको दर्शनको पछि लाग्छु, धर्म शरण गच्छामि भने त्यो। सङ्गम शरणम गच्छामि भन्नाले तपाईँको चाहिँ सङ्गम भनेको त एउटा युनिट हो, त्यो त इकाइ हो, अनि एउटा ग्रुप होला त्यो। त्यो कस्तो भने सङ्घ भनेको तपाईँको बुद्धले देखाउनु भएको मार्ग यो हो भनेर अरूलाई बताउनको लागि, बुद्धको धर्म अक्षुण्ण राख्नको लागि, सदा सर्वदा लाइभ राख्नको लागि चाहिँ उनीहरूले एउटा लागिरहने व्यक्तिलाई सङ्घ भनिन्छ। पहिलाको अब सङ्घ दुई प्रकारको हुन्छ, एउटा आर्य सङ्घ र पृथकजन सङ्घ भन्ने हुन्छ। आर्य सङ्घ भनेको अहिले हुँदैन, तिनीहरू भनेको अलिकति तपाईँको माथिल्लो तहमा पुगेकाहरू, त्यस्तो ज्ञानबोध भएकाहरू सङ्घहरू हुन्छ। र त्यसलाई पनि सङ्घ भनेको चारजनाभन्दा माथि भयो भने गणपूरक हुन्छ, त्यसलाई सङ्घ भन्न मिल्छ। एकजना दुईजना भिक्षुलाई सङ्घ भन्न मिल्दैन। त्यो भएको कारणले अब ती गणहरू चाहिँ सङ्घम शरणम गच्छामि भन्दाखेरि चाहिँ यी कुलतमा फसेका साथीहरूको सङ्गत म त्याग्छु भन्ने चाहिँ उसले विचार गर्नु पर्यो। त्यसै गीत गाएर मात्रै सङ्घम शरणम गच्छामि भनेर यो गीत गाएर फलाकेर खासै उसको वेस्टिङ अफ टाइम होइन, समय शक्ति र सम्पत्तिको नाश हो त्यो बेकारमा। त्यो भएर चाहिँ यदि त्यसलाई तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ, त्यसलाई प्रिसाइज र एकुरेट मोमेन्टमा चाहिँ त्यसलाई तपाईँले साँच्चै नै युटिलाइज गर्ने हो भने सङ्गम शरणम गच्छामि भन्दाखेरि कुलतमा फसेका, जाँड रक्सीको लत लागेका र त्यस्तै गरिकन भनौँ न एउटा अवाञ्छनीय क्रियाकलापमा लागेका अथवा उच्छृङ्खल क्रियाकलापमा लागेका त्यस्ता साथीहरूको म सङ्गत आजदेखि नै त्याग्छु। चटक्कै त्याग्नु छैन, बिस्तारै बिस्तारै म त्याग्छु। त्यागिसकेको अवस्था हो भने पूर्ण रूपले त्याग्छु। त्यो चाहिँ स्मरण गर्नु पऱ्यो कि हजुरको, त्यो हो। त्यस कारणले यहाँ चाहिँ मान्छेले धेरै बुझ्छन् कि बुद्धं शरणं गच्छामि भन्ने बित्तिकै यो बुद्धिस्ट भइहाल्यो भन्ने कुरा होइन। त्यसरी चाहिँ हामी नबुझौँ।
अहिंसा, शान्ति, त्याग र समर्पणको एउटा पार्ट है।
हजुर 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 हजुर
तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँको म इनर साइडको त्यो पार्टलाई म जोड्न चाहेँ है।
हजुर हजुर
आजभन्दा 2560 वर्ष अघि जहाँ गौतम बुद्ध त्यस बेलाको अवस्था हेर्दा एउटा राजाको छोरा, त्यो सुख शैलमा हुर्केको व्यक्ति, कुन चाहिँ त्यस्तो तत्त्वले प्रेरित गर्यो होला, कुन चाहिँ त्यस्तो अवस्थाले प्रेरित गर्यो होला जो उहाँ त्यो सुख सुविधा शैलबाट उहाँ त्यसरी समर्पण त्यसरी हिँड्नुभयो, त्यो कुन चाहिँ त्यस्तो अवस्था सिर्जना भयो होला?
हजुर छोरा हजुर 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 हजुर
किनभने जस्तो यहाँले अहिले जो हिंसा बडा अप्ठ्यारो अवस्थाको जो अहिले कल्पना हामी जुन भइरहेको छ डे टु डे घटनाक्रम, त्यसबेला त्यो स्थिति पनि थिएन होइन?
हजुर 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 थिएन। हजुर हजुर
त के चिजले त्यो प्रेरित गरेको हुनसक्छ उहाँलाई?
हजुर त्यो हिंसा र यो गतिविधि, हिंसात्मक गतिविधि बढ्ने भन्ने चाहिँ त्यो कुनै पक्षहरूको त्यो एउटा मेकानिजम त्यो फेलियर अवस्थामा अथवा म्यानेजमेन्टको फेलियर अवस्था हो त्यो, जुन लिडरसिपको फेलियर अवस्थामा चाहिँ त्यो क्रिएट हुन्छ त्यो जुनै पनि यस्तो गतिविधिहरू। त्यसको लागि चाहिँ जस्तो नेतृत्व तहका लिडरसिपहरूले एकदम चनाख हुनुपर्ने हुन्छ। र त्यति बेला त्यस्तो अवस्था थिएन, करिब करिब सत्ययुग जस्तै थियो त्यति बेला। किन भन्दाखेरि मान्छेहरू ढाँट छल गर्ने, छलकपट गर्ने मान्छेहरू कम थिए, साँचो बोल्ने मान्छे अधिक थिए। त्यति बेला फटाहरू छँदै नभएको भन्ने होइन, नभएको भए यो विनय पिटक भन्ने हुँदैन थियो। किन त्रिपिटक भनेको तिनवटा पिटकहरू हो, विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक। त्यो तिनवटा पिटक भनेको यति बेला बकेट भनौँ न, बास्केट, डालो भनौँ, एउटा डालोभित्र हालेको कुराहरू हो। र विनय पिटकमा नियमहरूको कुराहरू छन्, अनि यो सूत्र पिटकमा कहानीहरू, ज्ञान गुणको कुराहरू छ, र त्यसपछि अभिधर्म पिटकमा शून्यताको कुराहरू, ज्ञानको कुराहरू ज्यादा छ भन्नको अर्थ। र यो सूत्र पिटकमा ध्यानको कुराहरू छ भने अभिधर्म पिटकमा ज्ञानको कुराहरू छ। भनेको मतलब किन त्यति बेला विनय पिटक बनाउनु पर्यो त भगवान बुद्धले? नियम किन बनाउनु पर्यो भनेको मतलब नियम त्यति बेला बन्छ जब त्यति बेला मान्छेहरू आफ्नो परिधिभित्र बस्दैन, सीमाभित्र रहँदैन र आफ्नो धर्म कर्मलाई छाड्ने कुचेष्टाहरू गर्दछ। त्यस्तो गर्यो भने चाहिँ त्यति बेला नियम बनाउनु पर्ने हो कि हजुरको। त्यो भएको कारणले चाहिँ अब यहाँले जहाँसम्म भन्नुभयो त्यति बेला त्यस्तो थिएन, तर पनि अब किन चाहिँ उसले त्याग्नुभयो भन्ने कुरामा चाहिँ उसलाई के हजुर हजुर हजुर
के चिजले प्रेरित गरेको हुनसक्छ उहाँलाई? त्यो 2560 वर्ष पूर्वको स्थिति भनेको 2500 वर्ष अगाडिको भन्नु न
हजुर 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 यो 2500 वर्ष अगाडि हजुर, ठ्याक्कै त्यसकै अब भनौँ त त्यो अहिलेको चाहिँ एकुरेट त अब अलिकति गाह्रो छ, यो एकुरेट डेट चाहिँ त्यही हो भनेर चाहिँ अलिकति गाह्रो छ यसमा।
ए हो, त्यो तर हामी बुद्ध जयन्ती त 2560औं भनेर मनाइरहेका छौँ।
हजुर त्यो चाहिँ हाम्रो एउटा चाहिँ अब त्यसलाई अहिले हामीले चाहिँ एउटा वैधानिकता दिएको हो, त्यस्तो हो। त्योभन्दा अलिकति बढी पनि हुनसक्छ होइन, त्यो पुरातात्विक।
अब यो एउटा भगवानको कुरा र महामानवको कुरा पनि यो पनि जोडौँ है।
हजुर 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 हजुर
कोही उहाँलाई महामानव एउटा, किनभने उहाँ व्यक्ति हुनुहुन्थ्यो, कसैको छोरा हुनुहुन्थ्यो र उहाँ त्याग गरेर जानुभयो, अहिंसाको एउटा सन्देश बोकेर संसारलाई शान्तिको एउटा दूतको रूपमा उहाँ संसारभर त्यसरी प्रचार गरेर हिँड्नुभयो।
हजुर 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 छोरा हुनुहुन्थ्यो। हजुर हजुर शान्तिको हजुर हजुर हजुर
उहाँलाई कोही भगवान मान्छ। यो भगवान र महामानव यो बीचको तात्विक भेद के, कसरी बुझ्नुपर्ने हुन्छ समाजले?
हजुर हजुर। पहिलो म हजुरले अघिको एउटा प्रश्नको उत्तर दिने कोसिस गर्छु।
प्लिज।
यसमा केले प्रेरित गर्यो भन्ने विषयमा चाहिँ अहिले त्यसमा चाहिँ जन्म, जरा, व्याधि र मृत्यु, मृत्यु र विश्राम घातका, यो मृत्यु यस्तो विषय घातक छ तपाईँको, त्यो मृत्यु देखेर उसलाई प्रेरित गरेको खास चाहिँ। किनभने राजा शुद्धोधन जब चाहिँ सिद्धार्थ गौतम जन्मिने बित्तिकै त्यहाँ चाहिँ ठुल्ठुला पण्डितहरू, ठुल्ठुलो गुरुजनहरू बोलाएर चाहिँ त्यहाँ चाहिँ चिना हेर्ने कामहरू भएको थियो। हेर्दाखेरि उसको हातमा चक्रहरू देख्दाखेरि ती ऋषिमुनिहरू रुएका थिए। ऋषिमुनिहरू उसलाई हेर्ने बित्तिकै रुँदाखेरि राजा शुद्धोधनमा यस्तो एउटा चाहिँ उसलाई सक पऱ्यो कि किन रुइरहेछन् यिनीहरू, पक्कै यो त्यति लक्षणको व्यक्ति होइन कि यो बालक, होइन, यो अलक्षण भएको कारणले यो रुएको हो कि क्या हो भनेर चाहिँ राजालाई त्यस्तो प्रकारको सक लाग्यो। र किन रुएको भनेर चाहिँ राजा शुद्धोधनले प्रश्न गर्नु हुँदाखेरि र ती गुरुजनहरूले के भन्नुभयो भने सबभन्दा पहिला त यो सिद्धार्थ गौतम धेरै ढिलो जन्मिनुभयो, त्यस कारणले हामी रुएको, एक। दोस्रो कुरा, यो सिद्धार्थ गौतमले धर्म उपदेश दिँदाखेरि, धर्मचक्र प्रवर्तन गर्नु हुँदाखेरि हामी संसार त्यागिसकेका हुन्छौँ, बुढेसकाल लागेर पनि हामी मृत्युवरण गरिसकेका हुन्छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ उसको धर्म सुन्ने मौका नपाउने रहेछ भने हामी रुएका हौँ भनिसकेपछि उसलाई अलिकति सान्त्वना चाहिँ बढ्यो, होइन त्यस्तो खराबी त होइन रहेछ क्यारे भनेर उसलाई। उसो अब यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यो मान्छे दरबारमै बस्यो भने चाहिँ चक्रवर्ती राजा हुन्छ। चक्रवर्ती राजा भनेको एउटा यस्तो प्रकारको राजा हो जसले चाहिँ वर्ल्डलाई चाहिँ तपाईँको रुल गर्न सकिन्छ, तर पनि धर्मसम्मत तवरले। त्यसो चाहिँ मै खाउँ मै लाउँ भन्ने हिसाबले होइन कि त्यस्तो प्रकारको राजा जुन चाहिँ धर्मसम्मत प्रकारको राजा, त्यस्तो प्रकारको राजा भएर चाहिँ यो मान्छे हुन्छ। र यसले गृह त्याग गर्यो भने यो मान्छे बुद्ध बन्दछ भनेर पहिला नै पण्डितहरूले भविष्यवाणी गर्नुभयो। त्यो भएको कारणले राजा शुद्धोधनको एउटा विचार के थियो त भन्दाखेरि जसरी हुन्छ यो बालकलाई दरबारभित्र राख्नु, कुनै प्रकारको दुःखहरू नदेखाउने
चक्रवर्ती राजा बनाउने इच्छा थियो राजा शुद्धोधनलाई।
इच्छा थियो हजुर। र उसको एउटा वंशको पनि कुरा थियो, त्यहाँ वंशनाश हुने सम्भावना पनि त्यहाँ देखिएर र त्यहाँ चाहिँ धेरै मन्त्री परिषदमा, मन्त्रीमण्डलमा धेरै कुराहरू उब्जिएको थियो। किनभने ठ्याक्कै विवाहित पछि 22 वर्षपछि मात्रै मायादेवीमा कोखमा गर्भ रह्यो। त्यहाँ 22 वर्षसम्म नरहिसकेपछि गौतमी प्रजापतिलाई पनि त्यसपछि बिहा गरे, त्यस ऊबाट सन्तान हुन्छ कि भन्ने हिसाबले। किन भन्दाखेरि त्यहाँ मन्त्रीमण्डलमा एक प्रकारको त्यहाँ हल्लाहरू त्यहाँ भइसकेका थिए, अब चाहिँ पक्कै पनि सन्तान हुन्न होला, यो राजा चाहिँ निसन्तान हुने भयो भन्ने हिसाबले। र त्यो त्यसपछि चाहिँ अब उसलाई चक्रवर्ती राजा बनाउने चाहिँ उहाँको इच्छा थियो। त्यही भएर चाहिँ यसलाई बाहिर जान चाहिँ नदिनु भन्ने कुराहरू थिए। र त्यसपछि बाहिर जान नदिनु भनिसकेपछि अनि त्यस्तै प्रकारको गृहहरूको निर्माण गरेको थियो हजुर। अहिले जस्तो एसी हुँदैन थियो, गर्मीमा शीतल हुने एउटा गृह निर्माण गर्नुभयो र धेरै हिउँदोमा जाडो हुने बेलामा न्यानो बनाउने त्यस्तो प्रकारको घरहरू निर्माण गर्नुभएको थियो। त्यति बेलाको इन्जिनियरिङहरू कस्तो खालको छ हेर्नुहोस् त। र त्यतिखेर कम्प्युटरको जमाना पनि थिएन, तर पनि मान्छेले त्यस्तो प्रकारको गृह निर्माण गरेर उहाँलाई राखिएको थियो। सबै सधैँ सुख मात्रै सुनाउनु यो मान्छेलाई, यो व्यक्तिलाई, यो बालकलाई दुःखको चाहिँ देखाउँदैन थियो। तर पनि उसले धेरैचोटि अनुरोध गरिसकेपछि राजा शुद्धोधनले एकचोटि नगर परिक्रमा गर्ने अनुमति दिनुहुन्छ र त्यो परिक्रमा गर्ने क्रममा चाहिँ उहाँले वृद्ध व्यक्ति देख्नुहुन्छ र मृत्यु मरेको व्यक्ति, त्यही व्यक्ति कुनै दिनपछि मरेर त्यसलाई बाँसमा बाँधेर लगिरहेको, मसान घाटमा लगिरहेको अवस्था देख्नुहुन्छ। र त्यस्तो देखिसकेपछि त्यसपछि सारथीलाई सोध्नुहुन्छ, यो के हो, यो मृत्यु भएको के हो? मृत्यु भनेको के हो? मृत्यु भनेको मर्नु हो, प्राण छुट्टिने हो शरीरबाट। अनि हामीले पनि यस्तै गर्नुपर्छ त, भोग्नुपर्छ त? अवश्य अवश्य राजकुमार, हामीले पनि यस्तै भोग्नुपर्ने हुन्छ। हामी पनि बुढो हुन्छौँ, हामी मर्छौँ। र यी चारैवटा अवस्था देखिसकेपछि वृद्ध अवस्था, त्यसपछि गरेर बिरामीको व्याधिले व्याकृत भएको अवस्था, मृत्यु अवस्था, त्यस्तो सबै अवस्था देखिसकेपछि त्यसले एउटा प्रेरित गर्यो क्या। त्यसले के प्रेरित गर्यो भन्दाखेरि जसरी बौद्ध शास्त्रमा भनेको छ, व्यग्रतया धनसक्त मतीनाम नावसर भव दुःख विमुक्ति। आकुल व्याकुल भएर खालि पैसा मात्रै धन आर्जन मात्रै गर्ने सोच राख्यो भने बिचरा त्यस्तो खालको व्यक्तिलाई भवसागर पार गरेर जाने कुनै पनि अवसर हुँदैन। मोक्ष लाभ गर्ने त कुरै छाडौँ, कमसेकम उसलाई आध्यात्मिक चिन्तन के हो भन्ने पनि उसलाई थाहा हुँदैन। हो, त्यस्तै गरिकन अब यो सबै चाहिँ चिजहरू आखिर छाडेर जानुपर्ने रहेछ। मृत्युको बेलामा केले काम लाग्ने रहेछ? पुण्यम एकम तदा त्राणम। पुण्य एउटाले मात्रै चाहिँ हामीलाई तार्ने रहेछ, अरू चिजले केहीले काम गर्दैन। सबै यो हामी कसिङ्गर बढाल्छौँ र एक ठाउँमा थुपार्छौँ नि, त्यस्तै गरेर थुपारेर अनि आगन्तुक बाहिर मिसेर जानुपर्ने हुन्छ। यो घर चाहिँ अतिथि गृह हो, यो शरीर नै स्वयं नै अतिथि गृह हो र चेतना विज्ञान त्यहाँबाट निक्लेर गएको अवस्थालाई नै मृत्यु भयो भनेर मान्छेहरूले भन्छन्। त्यो भएको कारणले चेतना चाहिँ मान्छे भयो र यो शरीर चाहिँ एउटा गेस्ट हाउस जस्तो भयो, यो छोड्नुपर्ने हुन्छ र अर्को गेस्ट हाउसमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले त्यसले प्रेरित गरेर अनि उहाँ चाहिँ गृह त्याग गर्नुभयो। त्यही भएर अहिले हामी भन्छौँ नि, यदि उसले ढाँट्नुपर्ने कारणै छैन, ढाँट्ने र छल्ने भनेको स्वार्थको लागि गर्ने
त उहाँले कम्प्लिट छोडेको भनेको काम, क्रोध, लोभ, मोह यो सम्पूर्ण छोड्नुभयो होइन?
हो, मोह। हजुर हजुर
त उहाँका जो अनुयायी उपासकहरू छन् नि, त्यो उहाँहरूले जुन कर्म गरिरहनु भएको छ, त्यो वस्त्र धारण गर्ने, मैले अघि भने सङ्घम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, अनि यसो पहिले जो गौतम बुद्धले पनि यसो मागेर कतै लिएर हिँडेको त्यस्तो पनि देखिन्छ, त्यस्तो काम पनि गरेको देखिन्छ।
हजुर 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 हजुर
त्यो अनुयायीहरूले जो गरिरहेको काम र उहाँले दिन खोजेको सन्देश, त्यसमा तादाम्य त्यो मिलेको छ कि अथवा त्यो अलिक भेद छ, त्यो फरक के देखिया छ?
हजुर, यहाँले एकदम राम्रो प्रश्न उठाउनु भयो। त्यो चाहिँ धेरै त्यतिखेर राजा शुद्धोदनलाई पनि त्यही लागेको थियो, राजकुमार भएर माग्दै हिँड्ने भन्ने उसको त्यो सोच हो त्यो शुद्धोदनलाई त, किनभने ज्ञानको बारेमा थाहा थिएन। बच्चा जति नै ठुलो भए पनि सानै देख्छौँ क्या, आमा बाबुले नजरमा त्यो सानै देख्छ। र त्यस्तो बुद्धत्व जस्तो चाहिँ तपाईँको ब्रह्माण्डमा पहिला कहिले पनि नभएको अद्भुत, पहिला कहिले पनि त्यस्तो नभएको घटनाहरू, त्यस्तो ज्ञानहरू प्राप्त गरिसकेको छोराले, तर बाउलाई त्यस्तो चेतना भएन। बाउलाई एउटा के मात्रै थियो चिन्तन भन्दाखेरि म राजा हुँ, उसले मेरो सामु आउनुपर्छ, मैले उसलाई बोलाउने होइन। फेरि सानो व्यक्ति ठुलो कहाँ जाने हो, ठुलो व्यक्ति सानो कहाँ जाने होइन, यो हाम्रो सनातन धर्मले दिँदैन भन्ने उसको त्यो मान्यता हो। त्यही भएर चाहिँ तिमी किन माग्दै हिँड्छौ? र त्यस्ता सुनाउने मान्छे पनि धेरै थिए। ल राजकुमार सिद्धार्थ दैलो दैलोमा चाहिँ भिक्षा पात्र बोकेर चाहिँ भिक्षाटनको लागि हिँड्दै हुनुहुन्छ भनेर त्यसो सुनाउनुहुन्थ्यो। त्यसो सुनाउँदाखेरि उसलाई अलिकति खिन्न हुन्थ्यो र किन यस्तो भयो, राजकुमार यस्तो दरबार त्याग यो किन त्यस्तो भयो, यो मान्छेको मति कसरी यस्तो भयो भनेर उसलाई त्यस्तो लाग्थ्यो। वास्तवमा त्यो एकदम गलत थियो। किन भन्दाखेरि तीन महाकल्पसम्म उसले पहिलो पहिलो जन्ममा पनि बुद्धत्व प्राप्तिको लागि नै उसले पुण्य सञ्चय गर्नुभएको हो र त्यो भएर मात्रै भयो। त्यो एकैचोटि म बुद्धत्व प्राप्त गर्छु भनेर हुँदैन अहिले। र अहिलेको व्यक्तिहरू म बुद्ध भएँ भन्छ, कसैले कहिले के भएँ भन्छ, कहिले के म बन्छु भन्छ, म चाहिँ महायोगी भएँ भन्छ।
त्यो चाहिँ बिजनेस भइरहेछ होइन, उहाँको नाममा बिजनेस एउटा धन्दा चलिरहेछ।
त्यो त एउटा कमर्सियल हो। हजुर, गजबको कमर्सियल हो त्यो। हजुर हजुर
यो बताउनुहोस् त, यो अन्तर्राष्ट्रिय जो बौद्ध सम्मेलन पनि भयो होइन, हामीका त नेपालकै सन्दर्भ मैले यो जोडेर त्यसपछि तपाईँलाई बौद्ध सम्मेलनतर्फ म केन्द्रित रहन्छु है।
हजुर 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 हजुर
हाम्रो नेपालको सन्दर्भमा गौतम बुद्ध जन्मनुभयो लुम्बिनीमा होइन, उहाँको यता कपिलवस्तुमा उहाँको मावली है त।
हजुर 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 हो हो,
अब तर हामी कहाँ बुद्ध धर्मका देवदह बुद्ध धर्मका अनुयायीहरू चाहिँ यो उत्तर हाम्रो हिमाली क्षेत्रमा अलिक बढ्ता देखिन्छ, बिचमा कम देखिन्छ, मधेसमा फिटिक्कै छैन।
देवदह भनौँ मावली। हजुर हजुर हजुर
यो एउटा हो, किनभने उहाँको जन्मस्थान त्यहाँ छ, मधेसमा ठ्याक्कै कम देखिन्छ, अनि यो बिचमा अलिअलि छन्, तर हिमाली क्षेत्रमा पहाडभन्दा नि हिमाली क्षेत्रमा चाहिँ बढ्ता देखिन्छ उहाँका अनुयायी।
ए हजुर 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 हजुर
एक नेपालमा भन्दा हाम्रो छिमेकी देश भारतमा पनि ठिकै ठिकै, तर श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, जापान, तपाईँ चाइना, त्यस्तै अन्यत्र सिङ्गापुर, यस्ता देशहरूमा उहाँको बहुत ठुलो प्रचार, महिमा, महत्त्व, उहाँमाथि श्रद्धा, सम्मान बढ्ता छ।
जापान, सिङ्गापुर पनि भइसक्यो। हजुर हजुर
यो किन बताइदिनुहोस् त? यो देखिँदा अलि अलिक अचम्म जस्तो देखिन्छ, किनभने हाम्रो देश जहाँ हामी गौतम बुद्ध हाम्रो देशमा जन्मेका भन्दा हामी गौरव गर्छौँ, संसारले गौरव गरेको छ हो पनि, हामीले उहाँकै नाममा कतिपय विषय हाम्रो मुलुकको उत्थानका लागि प्रयोग गर्न सक्छौँ।
हो हजुर हजुर गौरव गर्छौँ, हो पनि।
त्यस्तै माउन्टेन एभरेस्ट भनेर हामी अर्को गौरव गर्छौँ होइन।
हजुर गौरव गर्छौँ नि। हजुर।
तर किन यसो भयो यो बताइदिनुहोस् न।
यसको कारण यहाँले एकदम ठिक भन्नुभयो। कस्तो भन्दाखेरि यो एउटा ट्रेन्ड हुन्छ, फेसनको ट्रेन्ड देख्नु भएको छ नि हजुरले, कहिले कस्तो खालको लुगा चलेको छ भन्छ कहिले, त्यस्तो एउटा ट्रेन्ड हो। प्रसङ्ग कहाँबाट जोडौँ भन्दाखेरि इन्डोनेसियाबाट जोडौँ न। एउटा इन्डोनेसिया चाहिँ अहिले वर्ल्डको लार्जेस्ट मुस्लिम कम्युनिटी, यो सङ्ख्यामा मुस्लिम सङ्ख्याको सबभन्दा अधिक सङ्ख्या रहेको चाहिँ इन्डोनेसिया हो। मान्छे
तर त्यसलाई अब भारतले उछिन्ने सम्भावना रह्यो। अब यही रफ्तारमा चाहिँ भारतमा जसरी मुसलमानहरूको बढोत्तरी छ त्यो चाहिँ अब 4-5 वर्षमा त्यहाँ इन्डोनेसियाको भन्दा बढ्ता हुन्छ भनेर भन्दैछन्।
सम्भावना रह्यो यो मानव भए। हजुर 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 भन्दैछन्। हजुर, यो सम्भावना धेरै छ, सम्भावना धेरै छ। यो चाहिँ तपाईँको आकलन मात्रै होइन कि यो सम्भावना धेरै छ।
हो, यहाँ भन्दै हुन्थ्यो प्लिज।
र अनि अहिलेको 21st सेन्चुरीको चाहिँ यो हाराहारीमा पुग्दाखेरि चाहिँ इन्डोनेसियामा लार्जेस्ट मुस्लिम कम्युनिटी भयो। त्यो कुनै बेलामा चाहिँ लार्जेस्ट बुद्धिस्ट कम्युनिटी थियो क्या हजुरको। त्यो कहाँबाट थाहा हुन्छ भने जोगजाकार्ता भन्ने इन्डोनेसियामा एउटा छ, बोरोबुदुर भन्ने एउटा यस्तो स्तूप छ, यो बौद्ध स्तूप जस्तो चाहिँ 3 गुणा बढी छ त्यो। त्यस्तो ठुलो स्तूप रहेको, बुद्धको स्तूप रहेको देश जहाँ चाहिँ अहिले लार्जेस्ट मुस्लिम कम्युनिटी छ भन्दाखेरि त्यो त्यसपछि त्यहाँ हिन्दूको जुन त्यो भयो र त्यसपछि फेरि बिस्तारै आएर मुस्लिमले ओभरल्याप हुन्छ त्यसमा, त्यसमा रुल हुन्छ। त्यो चाहिँ कस्तो भने एउटा ट्रेन्ड जस्तो हुन्छ त्यो मान्छेको जस्तै त्यसमा अनेक भनौँ न त्यो चाहिँ सत्ता पक्षको राजनीतिक पक्षको दबावहरू छ, प्रेसरहरू पनि हुनसक्छ त्यसमा, र त्यसको पोलिसीहरूमा भर पर्छ त्यो चाहिँ। त्यो वेभहरू चाहिँ यस्तो वेभहरू तलमाथि गइराखेको हुन्छ। त्यो नै अहिले हजुरले ठ्याक्कै देख्नु भएको थियो। तराईमा जन्मिनु भयो, तराईको मान्छे किन बुद्धिस्ट भएन भन्ने कुराहरू। तराईमा सबभन्दा ज्यादा बुद्धिस्ट भएको पहिला तराई नै थियो। नालन्दा विक्रमशील तक्षशील त यहाँको कुरा होइन, यो तराईको कुरा हो, बिहारतिरको कुरा हो, यो त तराईमै भएको हो। अहिलेको बौद्ध विश्वलाई अहिले चाहिँ विश्वमा नै नालन्दा विश्वविद्यालयमा बाट प्रतिपादन भएको त्यही शिक्षाहरू ग्रन्थहरू त अहिले पढिराख्ने हो हामीले। विक्रमशीलमा भएको कुराहरू पढ्ने हो, तक्षशीलमा भएको कुरा।
त्यो हाम्रो छिमेकी देशमा जो बिहार बिहार भन्छौँ नि, यो बुद्ध विहारहरू नै हुन् कि क्या हो?
हजुर हजुर हजुर,
प्रारम्भमा त्यसैबाट नामाकरण भएको हुनसक्छ त्यो।
त्यो हुनसक्छ, किनभने तपाईँको यो बिहार साइडमै बढी छ, भगवान् बुद्धको कर्मस्थल नै त्यहाँ धेरै भयो, धेरै भयो हजुरको त्यहाँ भयो। अब हजुरले हेर्नुहुन्छ गृद्धकूट पर्वतहरू भनौँ, वैशाली भनौँ तपाईँले, अब हेरौँ न, अब त त्यही रेन्जमा चाहिँ सारनाथहरू पर्छ, त्यही रेन्जमा अब गोरखपुर यता नजिक चाहिँ कुशीनगर पर्छ हजुरको।
त्यो मधेसमा हाम्रो तराई जुन हामी भन्छौँ नि, त्यो तराई क्षेत्रमा के कारणले त्यो निमिट्यान्न भएछ त्यो बुद्ध मार्ग, बुद्ध अनुयायीहरूको चाहिँ?
हजुर हजुर हजुर, त्यसमा हजुर त्यसमा एउटा इतिहासको पानालाई पछाडि फर्केर हेर्ने हो भने त्यति बेला एउटा युद्ध भएको थियो। एउटा सुबुद्दिन शाह भन्ने एउटा उसले चाहिँ एउटा युद्ध गरेको थियो र अरू अरू पनि छन् त्यसरी युद्ध गरेर चाहिँ, जसले चाहिँ यो अन्य धर्मलाई ध्वस्त गर्दै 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 आउने क्रममा चाहिँ र त्यसमा ध्वस्त भयो। र त्यति मात्रै नभएर चाहिँ पछिल्लो कालखण्डमा चाहिँ प्राकृतिक प्रकोपहरू धेरै देखिन्छ। र अहिलेको कपिलवस्तु र पहिलाको कपिलवस्तु, अहिलेको यो न्यु रोड छ नि, अहिलेको न्यु रोडभन्दा पनि ठुलो सहर छ भन्ने कुरा छ कपिलवस्तु। त त्यो सहर खोइ त कहाँ गयो त भन्दाखेरि त्यो सबै भ्यानिस भयो नि त। कसरी गर्दाखेरि त्यहाँ नेचुरल डिजास्टरमा पऱ्यो त्यो, कि कुनै पनि ठुलो भूकम्पमा पऱ्यो त्यो, कि त कुनै पनि महामारीमा पऱ्यो त्यो, कि त कुनै पनि एउटा नेचुरल डिजास्टरमा परेर चाहिँ त्यो ध्वस्त भएको क्रममा मान्छेहरू माइग्रेट हुन्छन्। माइग्रेट भइसकेपछि त्यहाँ सुनसान सुनसान हुन्छ, साँझ परेकी स्याल कराउने ठाउँ हुन्छ, त्यो एउटा खण्डारो हुन्छ त्यो
त मुसलमानहरूको ठुलो आक्रमणका कारण एउटा सिद्धिएको एउटा पार्ट, दोस्रो भनेको चाहिँ यो प्राकृतिक प्रकोपले गर्दा समाप्त भयो, ध्वस्त भयो।
पहाड। हजुर, प्राकृतिक प्रकोप नै हो, त्यही हो, त्यही हो, त्यही हो। तपाईँले सिन्धुपाल्चोकमा का गाउँहरूमा जति पनि घर देख्नुहुन्छ, केही वर्षपछि त्यहाँ नहुन सक्छ, त्यो तपाईँले पाखा देख्न सक्नुहुन्छ कि त्यो कुनै बेला त्यो एउटा बस्ती हो, तर कुनै बेला फेरि त्यो पाखा बन्छ, त्यस्तो हुनसक्छ त्यो।
त अनि यो हामीले जो अघि मैले विभिन्न देशका नामले त्यहाँतर्फ चाहिँ कसरी अब समुद्रहरू महासागरहरू छन् होइन, त्यहाँभन्दा कसरी उहाँको प्रवेश भयो होला, अनि हाम्रो हिमाली क्षेत्रमा चाहिँ उहाँको फेरि प्रभाव कसरी परेको हुन सक्छ, एउटा विश्लेषण गरौँ न।
हजुर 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 हजुर, हिमाली क्षेत्रमा अलिक पछि परेको बौद्ध धर्मको ठ्याक्कै इन्ट्री चाहिँ 7th सेन्चुरीमा भएको हिमाली क्षेत्रमा। त्यही भएर यो चाहिँ नयाँ छ नि त, नयाँमा चाहिँ अलिकति मान्छेलाई अलिक गजबको त्यो हुन्छ। अब यो तराईतिर चाहिँ मेरो विचारमा पुरानो भएर चाहिँ फेर्न खोजे होला जस्तो लाग्छ। किन भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ यो नयाँ छ, 7th सेन्चुरीमा धेरै माथि कुरा होइन, 1400 वर्ष अगाडि कुरा हो। त्यसमा चाहिँ गुरु पद्मसम्भवले तन्त्रको विषयहरू त्यहाँ इन्ट्रोड्युस गर्नुभयो र त्योभन्दा पहिला चाहिँ त्यहाँ शान्तरक्षित भन्ने एउटा बोधिसत्व हुनुहुन्थ्यो र त्यति तत्कालीन राजा चाहिँ ठिसुङ देउचन भन्ने राजाको पालोमा त्यहाँ चाहिँ धेरै भारतवर्षबाट र नेपालबाट धेरै विद्वानहरू भोटमा लगेर चाहिँ त्यसको अनुवाद गरिएको कुराहरू अहिले इतिहास साँची छ। त्यो चाहिँ तपाईँको कसैको कथा मात्रै होइन त्यो।
त अब एउटा बताइदिनुहोस् त, ओमकार परिवार भन्छ है, बुद्ध धर्मका अनुयायी र हिन्दू धर्म, यसको चाहिँ कनेक्सन छ, यो चाहिँ एउटै क्यारेक्टरको हो, यो चाहिँ ओमकार परिवार हो।
हजुर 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 हजुर
त्यसैले नेपालमा ओमकार परिवारको सङ्ख्या पनि लगभग 94% छ भनेर भनिन्छ।
छ भनेर हजुर
यो हिन्दू धर्मका अनुयायी र बुद्ध धर्म, यसको कनेक्सन, सामिप्यता भन्छ नि, यसको मेल, यो तपाईँको, किनभने तपाईँ बौद्ध ग्रन्थको एउटा अनुवादक, त्यसको भित्र पसेर तपाईँले त्यसको मर्म, महिमा, महत्त्वलाई पनि बढ्ता बुझ्नु भएको छ।
हजुर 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 हजुर
यो पार्टमा कसरी बुझिनुपर्छ र यो हो के तपाईँको दृष्टिकोणमा?
हजुर। यो कस्तो छ भन्दाखेरि सनातन हिन्दू धर्म र बौद्ध धर्म बिचमा बेमेल कहिले पनि थिएन र भविष्यमा पनि हुँदैन यो। किन भन्दाखेरि सनातन हिन्दू धर्म, हिन्दू दर्शन यस्तो गहन छ र त्यस्तै गरिकन बौद्ध दर्शन पनि त्यत्तिकै गहन छ। यसलाई हामीले समग्र राष्ट्रले, प्रत्येक चेतनशील प्राणीले, व्यक्तिले भनौँ न, शिक्षित व्यक्ति वर्गले के बुझ्नुपर्छ भन्दाखेरि एउटा रथ राम्ररी गुड्नको लागि, सञ्चालन हुनको लागि दुईटै पाङ्रा चाहिँ सबल हुनुपर्छ। एउटा पाङ्रा चाहिँ सनातन हिन्दू धर्म हो भने अर्को पाङ्रा चाहिँ सनातन बौद्ध धर्म हो थियो। भनिसकेपछि एउटा पाङ्रालाई सुमसुम्याउने र अर्को पाङ्रालाई निषेध गर्दाखेरि समाज र देशले द्रोणको अवस्था भोग्नु नपर्ला भन्ने अवस्था हुँदैन कुनै दिनमा, कुनै कालखण्डमा गएर। र त्यो अवस्थालाई अलिकति जाने हो भने त्यसले असहज परिस्थिति सिर्जना नगर्ला भन्न सकिन्न। त्यस कारणले सबैजना व्यक्ति चनाखो हुनुपर्छ, राज्य पक्ष पनि चनाखो हुनुपर्दछ। यसमा चनाखो भएर त्यसलाई एउटा तालमेलको रूपमा चाहिँ समन्वयात्मक ढङ्गमा त्यसलाई अघि बढाउनु पर्ने हुन्छ। हुन त अहिले पहिलादेखि नै यो सनातन हिन्दू धर्म र बौद्ध धर्मको मेलमिलाप अहिलेदेखि भर्खर केही वर्ष अगाडिदेखि भएको होइन, अनन्त अनन्त कालदेखि सम्पूर्ण नेपालीको मुटुको ढुकढुकीको रूपमा पशुपतिनाथ अहिले हुनुहुन्छ भने सम्पूर्ण नेपालीको ढुकढुकी त्यस्तै गरिकन स्वयम्भूनाथ पनि हुनुहुन्छ। यो स्वयम्भूनाथ हिजो अस्ति बनाएको हो र हजुरको निर्माण भएको हो, यो पशुपति अस्तिको दिन निर्माण भएको हो, यो त धेरै अगाडि निर्माण भएको। कतिचोटि जीर्णोद्धार भयो होला, कतिचोटि चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ पटक पटक चाहिँ पुनरुत्थान भएको होला। स्वयं हेर्नुहोस्, बौद्ध अहिले जीर्णोद्धार भइरहेको छ, त्यस्तो जीर्णोद्धार कतिपल्ट भयो होला। हो, त्यसरी हामीले त्यो हेर्नुपर्छ। त्यसले एउटा के देखाउँछ त? इतिहास साँची छ, जिउँदो छ। त्यसले के देखाउँछ? सनातन हिन्दू धर्म र सनातन बौद्ध धर्म बिचको समन्वय अहिलेदेखिको होइन, काल कालान्तरदेखि, युग युगान्तर अगाडिदेखिको प्राचीन कालदेखि नै र भविष्यमा पनि यो रहिरहन्छ। त्यस्तो
त कता कता त्यो बेमेल गराउने, फुटाउने त्यस्तो प्रयत्न पनि कुनै न कुनै भएको प्रयत्न भएको छ।
कुनै संयन्त्र हुनसक्छ, कुनै संयन्त्र हुनसक्छ र त्यसमा चाहिँ अब कुनै पश्चिमी हावाको प्रभावहरू पर्न सक्छ, होइन? यो 21औं शताब्दीमा धर्मको कुरा नगरौँ, हामी साइन्सको कुरा गरौँ, विज्ञानको कुरा गरौँ। बौद्ध विज्ञानको कुरा उनीहरूलाई थाहै भएको छैन अहिले।
त्यो स्वयंमा आफै विज्ञान सम्मत छ।
विज्ञान हो यो, विज्ञान सम्मत हो। आगो तातो हुन्छ भनेको कुनै पाप पनि होइन, कुनै धर्म पनि हो, यो सत्य कुरा हो।
अब म यहाँको ध्यान नै विश्व अन्तर्राष्ट्रिय सम्मेलन, बौद्ध अन्तर्राष्ट्रिय सम्मेलनतर्फ केन्द्रित गरेँ है त।
हजुर हजुर हुन्छ,
यो जसरी अन्तर्राष्ट्रिय सम्मेलन गरियो नि, यो अन्तर्राष्ट्रिय सम्मेलनमा जुन रूपमा संसारका एकदम शासकहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आउने अपेक्षा गरिएको थियो, तदनुरूप चाहिँ हुन सकेन।
हजुर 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 हजुर
तथापि यो अन्तर्राष्ट्रिय सम्मेलन भयो। यो सम्मेलन उप तपाईँको दृष्टिकोण बुझौँ त।
हजुर
तपाईँ त्यहाँ विभिन्न विद्वान विदुषीहरूले कार्यपत्र पनि प्रस्तुत गर्नुभयो, बुद्धको बारेमा चर्चा पनि गर्नुभयो।
हजुर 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 हजुर।
त्यसले नेपालको सन्दर्भमा बुद्ध धर्मका बारेमा त्यसले के सन्देश प्रवाह गर्यो?
यसले हजुर, यसले अहिले एउटा राम्रो सुरुवात भएको छ, प्रारम्भिक चरण राम्रो छ, यो सङ्केत राम्रो छ यो। किन भन्दाखेरि प्रधानमन्त्री स्वयंले राम्रो वक्तव्य दिनुभएको छ भन्ने कुराहरू अहिले हामी पत्र पत्रिका मार्फत पनि पढ्न सक्छौँ र त्यस्तै गरिकन राष्ट्रपतिज्यू होइन पनि पाल्नु भएको छ त्यहाँ। त्यही भएको कारणले चाहिँ अब यसमा चाहिँ तपाईँको कुरा रह्यो सरकार पक्षले कति प्राथमिकता दियो त भन्ने कुरा हो।
र यसपालिको स्टार्टिङ राम्रो छ, सुरुवात राम्रो छ। र यसमा चाहिँ राष्ट्र प्रमुखहरू अन्तर्राष्ट्रिय जगतबाट आउने कुरा त प्रतिनिधिहरू त धेरै नै आउनुभयो, तर पनि राष्ट्र प्रमुखहरू चाहिँ को जमघट चाहिँ धेरै देखिएन भन्ने अवस्था चाहिँ यसमा हामीले कस्तो भने त्यसको एउटा चाहिँ प्रत्येक राष्ट्रको एउटा डिप्लोमेसी हुन्छ, एउटा डिप्लोमेटिक एउटा पोलिसी हुन्छ होइन। एउटा डिप्लोमेटिक लेभलमा चाहिँ मान्छेसँग एउटा कुरा गर्ने र डिप्लोमेटिक लेभलमा चाहिँ उनीहरूले त्यस्तै एउटा माथिल्लो लेभलमा गएर चाहिँ उनीहरूले अन्तर्राष्ट्रिय सम्बन्धलाई बढाउनेदेखि लिएर रिफ्रेस गर्नेदेखि लिएर चाहिँ उनीहरूलाई चाहिँ एकदम ताजा राख्ने कामहरू उनीहरूले गर्नुपर्ने हो। त्यस्तो भूमिकामा कतै कमजोरी आएको हो कि भन्ने धेरै विद्वानहरूको एउटा आकलन छ। किन भन्दाखेरि यो गृह कार्यको कमी हुनसक्छ
अलिक गृह कार्यको कमी रह्यो, त्यस अनुरूप प्रारम्भिक तयारी त्यसरी हुनुपर्थ्यो।
हो, त्यस्तो भयो। र यसमा रेको भरमा कहिले पनि जानु हुँदैन, आफैले त्यसलाई बुझ्नुपर्छ, आफै डुब्नुपर्छ। कुनै पनि कुरामा रेको भरमा, अरूले गरेको भरमा यसलाई खेतालो मात्रै कति लाउने भन्ने कुरा हो। कुनै कुनै काम आफैले पनि गर्नु पर्यो भन्ने कुरा हो। तपाईँले गरी हेर्नुहोस् अनि थाहा हुन्छ यो काम के हो। त्यही भएको कारणले अहिले चाहिँ आएर जुन चाहिँ इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स चाहिँ नेपाल काठमाडौँमा पनि भयो होइन, अहिले अब लुम्बिनी पनि भव्यताका साथ सम्पन्न भयो। त्यसले एउटा के देखाउँछ भन्दाखेरि एउटा राम्रो त्यो देखाउँछ, किनभने शान्तिको कुरा हो। यसले कमसेकम पनि Buddha was born in Nepal भनेर करार मात्रै हुँदैन। यदि कुनै विदेशीले तपाईँलाई सोध्यो, ल Buddha was born in Nepal भनेर म नार लाउँदै थिएँ र मलाई सोध्यो, एक्सक्युज मी, उसले मलाई सोध्यो what is the main theme of Buddha's doctrine भनेर सोध्यो उसले। बुद्धको चाहिँ यो सन्देशको मूल के हो, मर्म के हो भनेर उसले सोध्यो भने चाहिँ प्रत्येक नेपालीमा यस्तो हैसियत राख्नु पर्दछ कि the main theme of Buddha's doctrine is peace मात्रै भनेर भएन, त्यसलाई चाहिँ 1 2 3 4 1 2 3 मा उसले व्याख्या गर्न सक्ने हैसियत चाहिँ प्रत्येक नेपालीले राख्नुपर्दछ अथवा बौद्धिक वर्गले राख्नुपर्दछ। मैले सुरुमै हजुरलाई भने कुनै दिन विदेशीलाई बुद्धको डक्ट्रिनको बारेमा, टिचिङको बारेमा चाहिँ मेसेजको बारेमा बताइदिनुहोस् न भनेर विदेशीलाई गुहार्नु पर्ने स्थिति आइपुग्यो।
हामीले विदेशीसँगै गुहार्नुपर्ने स्थिति भनेपछि हामीले त्यो पाठ्य पुस्तकमा हामीले त्यसतर्फ ख्यालै गरेका छौँ। शिक्षामा त्यही रूपमा जोड दिनु पर्यो, उपासकहरू विद्वान विदुषीहरूलाई प्रयोग गर्नु पर्यो, त्यो रूपमा रिसर्च राम्ररी हामी कहाँ हुन सकेको छैन।
हजुर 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 रिसर्च भएन। हजुर हो हो, त्यसलाई चाहिँ तपाईँले रिसर्च गर्नु हुँदाखेरि तपाईँसँग चाहिँ त्यो चाहिँ एकदम एक्सपर्टसँग चाहिँ हुनु पर्यो, त्यो सही मान्छे भेट्नु पर्यो, सल्लाह पनि सही मान्छेले दिनु पर्यो। मैले भन्नु खोजेको त्यो हो, जो चाहिँ त्यो फिल्डमा एकदम लागिरहेको होस् त्यस्तो मान्छेसँग चाहिँ सल्लाह सुझावहरू लिएर अघि बढ्दा र रिसर्च गर्दा, गृह कार्य गर्दाखेरि अनि त्यो कामहरू सहज हुन्छ, सफल हुन्छ, त्यो सौम्य हुन्छ अलिकति। र त्यो चाहिँ तपाईँको रेको भरमा पनि हुन त उहाँहरूले सकेसम्म गर्नुभएको हो होइन, तैपनि अब छिमेकी राष्ट्रहरूलाई हामीले मनाउने क्रममा होस् अथवा उनीहरूलाई चाहिँ डिप्लोमेटिक तौरमा चाहिँ डायलगको मार्फत चाहिँ ती समस्या समाधानहरू गर्ने कुरामा होस्, अन्य धेरै कुराहरू छन् नि यहाँ तपाईँको। त्यस्तो कुराहरू गर्नको लागि चाहिँ एकदम एक्सपर्टहरूसँग चाहिँ एकदम तालमेल हुनुपर्छ, कोअर्डिनेट हुनुपर्छ कि त्यो चाहिँ एक्सपर्ट छ भने चाहे त्यो भेदको कुरा भएन हजुर, त्यो वर्ण लिङ्गसँग चाहिँ हाम्रो त्यो वास्ता भएन, किनभने यहाँ त एउटा राष्ट्रियताको कुरा आयो। त्यो भएर चाहिँ समग्र रूपमा जो एक्सपर्ट छ त्यसलाई हामीले इन्क्लुड गर्नुपर्छ, त्यसलाई हामीले बाइपास गरेर चाहिँ आफ्नै हिसाबले अन्धधुन्ध तरिकाले लाँदाखेरि त्यो त्यति फलदायक हुँदैन।
अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको महिमा महत्त्व यो चाहिँ के त?
हजुर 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 यसको हजुर अब यसको धेरै ठुलो महत्त्व छ। यसले एउटा भगवान् बुद्ध नेपालमै जन्मिनु भएको हो भन्ने एउटा पुष्टि गर्नको लागि भनेर कुनै पक्षहरू लागिरहनु भएको छ भने विश्व जर्जर अवस्थामा छ, युद्ध अवस्थामा, द्वन्द्व, भय, सन्तास, सन्देह अनि शोक, क्षोभ, परिदेव, दौर्मनस्य अनि अभाव अनि फेरि कहीँ कहीँ केही नपुग, अपुग, अधुरो, अपुरो अनि त्यस्तै द्वन्द्वमा गुज्रिरहेको अवस्था हो। यो एउटा सकासको अवस्थामा, उकुस मुकुसको अवस्थामा गुज्रिरहेको अवस्थामा भगवान बुद्धको शिक्षा कति समसामयिक र सान्दर्भिक छ भन्ने विषय नै प्रमुख हो। त्यसलाई इन्टरनेसनल लेभलमा अनभेल गर्नको लागि हैन, त्यसलाई चाहिँ हामीले उनीहरूलाई छर्नको लागि, प्रसारण गर्नको लागि पनि यस्तो प्रकारको चाहिँ भइराख्नुपर्छ।
यो प्रारम्भ भयो, बडा राम्रो भयो होइन?
प्रारम्भ हजुर, प्रारम्भिक चरण ठिक छ, चित्त बुझ।
त्यो भनिन्छ नि, जसले मोह काट्छ उसले हात चाट्छ, अर्थात् त्यसको रसपान गर्छ।
हजुर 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 हजुर
तपाईँ एउटा बौद्ध ग्रन्थको अनुवादक, तपाईँ त्यो भित्र प्रवेश गर्नुभयो क्या, म कार्यक्रमको अन्तिममा आएँ कि तपाईँले त्यो रसपान चाहिँ कस्तो, त्यसभित्र चाहिँ के पाउनुभयो यो बताइदिनुहोस् त।
हजुर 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 हजुर
किनभने 2560औं बुद्ध जयन्ती हामीले हिजो मनायौँ होइन, अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि सम्पन्न भयो, तर एउटा सन्देश पनि गयो नेपालीहरू अथवा नेपालको सरकार र हाम्रा निजी क्षेत्रका नागरिक पनि सचेतन, यसतर्फ हामी सङ्गठित रूपमा यसको सवालमा हामी कुनै कुनै गर्दैछौँ भन्ने एउटा सन्देश प्रवाह गर्न खोज्यौँ।
हजुर मनायौँ हजुर देशभर। हजुर हजुर
तपाईँले त्यसभित्र त्यो बौद्ध ग्रन्थमा जसरी रस के पाउनु,
त्यसको रस। हजुर हजुर हजुर। त्योभन्दा पहिला म हजुरले मलाई सुरुमा राख्नुभएको प्रश्नको उत्तर दिन्छु। भगवान् बुद्धलाई मानव नभनिकन किन बुद्ध भगवान् भनियो भन्ने विषय चाहिँ, भगवान् भनेको दुईटा शब्दको यो हजुरको बहुव्रीहि समास भन्छ नि, दुईटा शब्द मिलेर चाहिँ आएको। भङ्ग भनेको नाश गर्नु हो। के को नाश? रिस राग र द्वेषको नाश, हेर्छु है। त्यसपछि गरेर वान भनेको लिनु हो र त्यस्तो प्रकारको ज्ञानहरू सबै लिने व्यक्ति, सबै दोषहरूलाई वान, हजुर, दोषहरूलाई भङ्ग गरेर गुणहरूले युक्त, अथवा यसो भनौँ दोष, सबै प्रकारका दोषहरूबाट मुक्त र सबै प्रकारका ज्ञानहरूबाट युक्त व्यक्ति बुद्ध हो अथवा भगवान हो, अर्हत हो, तथागत हो, सुगत हो, जे भन्नुहोस् न, आखिर नाम उयो भगवान भने त्यस भएर भन्ने हो।
भङ्ग र बाण संयोग।
लौकिक र लोकोत्तर दुई प्रकारको भगवानहरू हुन्छ। ठ्याक्कै हामीले बुद्धलाई चाहिँ लोकोत्तर भगवान भनेर भन्न सक्छौँ, किनभने सम्पूर्ण सत्व कल्याणको निमित्त उसको सबै कार्यहरू समर्पित छन्, सबै विचारहरू, सबै दर्शनहरू समर्पित छ। त्यही भएको कारणले उसलाई लोकोत्तर भगवान भनेर हामी भन्न सक्छौँ। र त्यसपछि म आउँछु हजुरको अन्तिम प्रश्नमा, जहाँसम्म रसको कुरा गर्नुभएको छ यहाँले। अब भजन कीर्तन गर्ने भक्तजनहरूलाई हजुरले सोध्नुभयो भने तपाईँ किन यो मन्दिरमा आउनुभएको भनेर सोध्नुभयो भने मलाई ठिक लाग्छ, मलाई यहाँ आउँदाखेरि मलाई शान्त लाग्छ, म एकदम मैले शान्ति पाउँछु। यहाँ आउँदाखेरि के हद भए पनि ती उकुस मुकुसहरू, ती हलचलहरू अनि ती सहरको ती कोलाहलहरूबाट म अलिकति टाढा पुगेर चाहिँ म केही शान्त महसुस गर्छु भन्ने त्यस्तो उत्तरहरू तपाईँले सुन्नु पाउनुहुन्छ होइन। त्यस्तै गरिकन अब जहाँसम्म मैले तपाईँको यो अब केही वर्ष यता, केही दशक यता चाहिँ मैले यो बौद्ध ग्रन्थहरूमा हेर्दाखेरि मैले काम पनि गरेँ, सकि नसकी सुरुमा अब जानी नजानी पनि मैले धेरै गरेँ होला होइन। र त्यसमा धेरै गुरुहरूसँग मेरो भेट भयो र गुरुहरूसँग भेट हुँदाखेरि उहाँहरूको सकारात्मक विचारहरू बुझ्ने मौका पाएँ, अवसर पाएँ होइन। त्यो नै सबैभन्दा ठुलो कुरा हो। अनि नेपाल जस्तो तपोभूमि, यो पुण्य भूमिमा अनेक अनेक सिद्ध महासिद्धहरूले ज्ञान प्राप्त गरेको यो भूमिमा अनि जन्मिन पाउँदा र म नेपाली हुँ भन्दा मलाई खुसी लाग्छ। र त्यसमा पनि तपाईँको भगवान् बुद्धको धर्मको खास सार चाहिँ के हो त भन्ने कुरालाई के हदसम्म बुझ्न पाउँदा मलाई आनन्द लाग्छ, एक प्रकारको आनन्द हुन्छ। र ती कुराहरू, ती जोइसका कुराहरू, खुसीका कुराहरू, आनन्दका कुराहरू मान्छेलाई मैले एक्सचेन्ज गर्ने, सेयर गर्ने हो। त्यस्तो धेरै ठुलो विद्वान भएर मान्छेलाई भन्ने कुरा होइन। मैले जति कुरा मैले सुनेको छु गुरुजनहरूबाट, सत्पुरुषहरूबाट, ती कुराहरूलाई अरूलाई सेयर गर्न पाउँदा मलाई खुसी लाग्छ।
तर म ठ्याक्कै अन्तिममा आएँ, तर कतिपय मानिस क्रिटिक्सहरू के भन्छन्, आलोचना गर्नेहरू, यसरी जाने हो भने जसरी बुद्ध धर्मका, बुद्धका, गौतम बुद्धका अनुयायीहरू छन्, उपासकहरू छन्, त्यो चाहिँ बडा फजुल छ, अनावश्यक रूपमा अब वेस्टेज, टाइम वेस्टेज छ भन्ने दृष्टिकोण पनि राख्नेछन्।
हजुर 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 एउटा छन् अवश्य।
त्यस्तो त्यो पार्ट पनि एउटा आलोचना गर्नेहरू छन्। हस् टेकाजी, हस् कार्यक्रममा आइदिनु, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि। यहाँले सगरमाथा टेलिभिजनमा बोलाउनु भयो र आफ्नो विचारहरू राख्ने अवसर अझ यहाँले प्रदान गर्नुभयो। तपाईँ लगायत सबै युनिटलाई, यस युनिटलाई चाहिँ मेरो बुद्ध जयन्तीको मुरीमुरी शुभकामना। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टीका शेर्पा, बौद्ध ग्रन्थका अनुवादक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।